आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम जिज्ञासामा म सन्तोष नेउपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं अन्य समसामयिक विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। अझ बढी हामी जनसरकारका सम्बन्धित विषयहरूमा बहस पनि गर्ने गर्दछौँ। यिनै विविध विषयमा हामी आज कुराकानी गर्नको लागि स्टुडियोमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता अजय कुमार चौरासियालाई स्टुडियोमा निम्त्याएका छौँ। सरकारले केही अध्यादेश ल्याउनको लागि संसदमा कानुनी प्रावधान अनुसार संसदमा दर्ता गरेको छ, यद्यपि पारित हुन सकेको छैन। वास्तवमा यो अध्यादेशको आवश्यकता औचित्यको विषयमा सत्तासीन दलहरू र प्रतिपक्षी दलहरूले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। सत्तासीन दलले अध्यादेश आवश्यकता छ भनेर प्रश्न पनि पारिसकेको छ। सँगसँगै सामाजिक सञ्जाल विधेयक पनि दर्ता भएको छ र सामाजिक सञ्जाल विधेयकको विषयमा पनि मिश्रित प्रतिक्रियाहरू आइरहेको छ। वास्तवमा सामाजिक सञ्जाल विधेयकको विषयमा हामीले कुराकानी गर्ने हो भने यो विधेयकको आवश्यकता औचित्यमाथि पनि थुप्रै खालका नेगेटिभ पोजिटिभ रूपमा धारणाहरू आइरहेका छन्। वास्तवमा विधेयकहरूको अध्यादेशको आवश्यकता किन पर्यो र यो पारित हुन्छ या हुँदैन लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा welcome गरौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा welcome छ।
धन्यवाद।
मैले सुरुमै भूमिका त बाँधिसकेँ होइन, सरकारले आफ्नो भनाइ राखिसकेको छ यो अध्यादेशको विषयमा। खास गरी यो हिउँदी अधिवेशन सुरु हुनुभन्दा अगाडि जुन अध्यादेशहरू केही ल्याइयो, यसलाई चाहिँ कानुनी रूपमा पारित गर्नको लागि चाहिँ संसदबाट फेरि यसलाई चाहिँ एउटा कानुनी प्रोसेसहरू गर्नुपर्ने हुन्छ, जसलाई प्रतिस्थापन विधेयक पनि भनिन्छ। तर अब विधेयक पारित हुने बेलामा अड्कियो, अब यो विधेयक पारित कसरी हुन्छ, कहिले हुन्छ, किन अड्कियो?
हो, यो विधेयक पारित हुने बेलामा अड्केको होइन। यसमा सरकारले थप राजनीतिक दलहरूसँग छलफल गरेर सर्वसम्मत बनाएर पार्लियामेन्टमा लग्ने उद्देश्यको लागि चाहिँ सूचीबाट हटाएको हो। यसलाई सर्वसम्मत बनाउने प्रयास भइरहेछ। सर्वसम्मत भएन भने अधिकतम सहमति गरेर लैजाने प्रयास गभर्मेन्टले गर्छ। यो दुवै सदनबाट पास हुन्छ।
तर केही दिन अगाडि मात्रै धन्य धन्य पारित हुन लागेको अवस्थामा अन्तिम अवस्थामा आएर रोकियो अध्यादेश। अब यहाँनिर के छ भने जस्तो प्रतिनिधि सभामा त अब पुग्छ नै, यता अब कोटाको सिस्टमले हेर्ने हो भने, तर राष्ट्रिय सभामा पुग्नको लागि के सिटहरू थोरै सिट मात्रै बाँकी छ, जसको लागि हामीले उपेन्द्र यादवको नेतृत्वको पार्टीको हामीलाई आवश्यकता हुन्छ। र यसबिचमा सरकारले वार्ता पनि गरिसकेको छ र त्यो दिन पारित हुने अपेक्षा पनि गरिएको थियो। यद्यपि अब भूमि सम्बन्धीको अध्यादेशको अथवा विधेयकको विषयमा हामीले कुराकानी गर्ने हो भने यसको बारेमा सत्तासीन दलकै पनि विरोधहरू आइरहेको छ, यसलाई कसरी लिनुभएको छ?
होइन, यो सबै पार्टी आफ्नो आफ्नो कुरा राख्ने, आफ्नो दलबाट निर्णय गर्ने स्वतन्त्र छन् र उपेन्द्रजीको पार्टी र अरू पार्टीहरू पनि सरकारमै हुनुहुन्छ। उहाँहरूको केही विषयमा असहमति छ, तर अरू अध्यादेशको बारेमा असहमति छैन। भूमि सम्बन्धी अध्यादेशको बारेमा अलिकति असहमति छ। त्यसलाई उहाँहरूले भनेको कुराहरू हामी छलफल गर्दैछौँ। अब त्यो प्रतिस्थापन विधेयक पनि लिएर जाँदाखेरि उहाँहरूले उठाएको इस्युहरू, शङ्का उपशङ्काको निवारण कसरी हुन्छ त्यो कुरा हामी यो प्रतिस्थापन विधेयकमा लिएर जान्छौँ र अरू पार्टीहरूसँग पनि छलफल चलिरहेछ। यसलाई सर्वसम्मति बनाउन सकियो धेरै राम्रो, नभए अधिकतम सहमतिबाट पास गराउने प्रयास हुन्छ र पास पनि हुन्छ।
पास भएन भने के हुन्छ त?
पास हुन्छ त नेगेटिभ किन सोच्नुहुन्छ?
होइन, अब जस्तै फर इक्जाम्पल नै पोजिटिभ नै कुरा गरिरहेको छु मैले, अब यो पारितै हुन लागिसकेकै थियो, हामी आशावादी भनौँ यो पास हुन्छ।
सकारात्मक होइन, सर्वसम्मत गरौँ भनेर पोलिटिकल पार्टीहरूको कुरा आएपछि वार्ता सार्ता, अब वार्ता त सेकेन्ड लाइन थर्ड लाइनमा चलिरहेको हुन्छ, त्यो देखिँदैन नि त। सरकारको रणनीति मिडियामा आएर यो भयो, यो हुन्छ, यो हुन्छ भन्न पनि सकिँदैन, त्यो भन्नु पनि हुँदैन। त्यो तपाईँले जुन दिन सूची पेश हुन्छ, सूचीमा कार्यसूचीमा चढ्छ, त्यो दिन पास भएरै जान्छ। त्यो सर्वसम्मति नहोला, अधिकतम सहमति होला। हामी आफ्नो सहयात्री पार्टीहरूसँग कुरा पनि गर्छौँ, गर्दैछौँ। अब केही कुरा मिलाउनु पर्ने कुराहरू प्रतिस्थापन विधेयकमा मिलाइदिए भइहाल्छ नि।
भनेपछि यसको मतलब चाहिँ हामी के भन्न सक्छौँ भने सरकारले अध्यादेश त ल्यायो केही, तर के हो भने जुन ढङ्गले सत्तासीन दल या प्रतिपक्षसँग चाहिँ यसको विषयमा चाहिँ अलिकति गहन रूपमा तपाईँको चाहिँ छलफलहरू हुनुपर्थ्यो अथवा उहाँहरूलाई कन्भिन्स गर्नुपर्थ्यो, त्यो हुन नसकेको कारणले गर्दाखेरि केही दिन ढिला भएको हो भनेर भन्ने।
अब यो सरकारले ल्याएको यो अध्यादेशहरूको कन्टेन्टमा धेरै पार्टीहरूको असहमति छैन। किन ल्यायो, पार्लियामेन्ट आउने बेला भएको थियो, किन ल्यायो? तपाईँ भारतको प्रधानमन्त्री सम्मान्य मोदीजीले प्रधानमन्त्री हुनासाथ सैकडौँ कानुनहरू चाहिँ संशोधन गर्नुभयो, खारेज गर्नुभएको छ।
पार्लियामेन्ट बिना
पार्लियामेन्ट बिना होइन। अब कोही अध्यादेश ल्याएर, कोही विधेयक पार्लियामेन्टमा ल्याएर उहाँहरूले गर्नुभयो संशोधन र र र र उद्योग व्यवसाय सञ्चालनको वातावरण बनाउनु हो।
उहाँहरूको बहुमत
त्यो कानुनहरूमा जहाँ जहाँ हडल थियो, तपाईँ एउटा त्यो रुख काट्नको लागि जङ्गलमा कति लामो प्रोसेस छ। एउटा पोल, ट्रान्समिसन लाइनको एउटा पोल हाल्नलाई कुनै ठाउँमा चारवटा रुख रहेछ भने त्यो काट्न सक्नुहुन्न। त्यो यस्तो कानुनहरू छन् जसले गर्दा विकास निर्माणको काममा अप्ठ्यारो भएको हुन्छ। यो अहिले ल्याएको अध्यादेशमा तपाईँको 7 दिनभित्र सेवाग्राहीको फाइल अड्केको कुनै ब्युरोक्रेट्सको टेबलमा अड्केको छ भने अथवा कुनै मन्त्रीकै टेबलमा अड्केको छ भने 7 दिनभित्र निर्णय गर्नुपर्छ। त्यो नगरे उपयुक्त कारण पनि देखाउनुपर्छ।
के कारणले नभएको भनेर
अनि यसले त जनतालाई, आम जनतालाई अड्डा अफिसमा जाँदा, व्यापारीलाई सम्बन्धित निकायहरूमा जाँदा सजिलो पार्यो कि पारेन? तपाईँको सैकडौँ मान्छे थुनामा थिए। किन थुनामा थिए भने धरौटी बुझाउन नसकेर 100% भाडा धरौटी बुझाउने कानुनी व्यवस्था थियो र राजस्व सम्बन्धी मुद्दामा, अन्य कुनै मुद्दामा मान्छेले अब ब्याङ्कमा रोका छ जेठा जमानी, अनि कति गभर्मेन्टले जब्त गरेको हुन्छ, अनि त्यो जब्त गरेको कारणले उसको धरौटी राख्ने हैसियत हुँदा पनि उसले राख्न सकिरहेको हुँदैन।
बुझाउन नसकेर।
100% 100% धरौटीको कारणले 200-250 मान्छे यहाँ थुनामा छन्। अनि त्यो फुकाइदियो। पहिलेको धरौटी राखेकोमा 15% थप राखेर अपिल गर्न पाउने व्यवस्था गरेपछि ती मान्छे निस्किन्छन्। कति मान्छे भागेर हिँडेका छन्, थुनामा जानुपर्ने, केही कैद पनि गरेका छ, जुर्माना पनि गरेका छ। जुर्माना नतिर्न सकेर तिनले मुद्दा अपिल गर्न नपाएपछि भागेर हिँड्नुपर्ने कि थुनामा जानुपर्ने बाध्यताबाट मान्छे बचे कि बचेन? यो जेलको भार बिना अनावश्यक कुनै प्रत्येक मान्छेको, प्रत्येक व्यक्तिको जबसम्म सर्वोच्चले निर्णय गर्दैन तबसम्म उसको आफ्नो कुरा राख्ने मौलिक हक हो। तर धरौटीको यस्तो जटिल व्यवस्था बनाइदिया थियो कि धरौटी राख्न नसकेर ती मान्छेहरू थुनामा बस्नुपर्ने बाध्यता थियो। त्यसलाई सहज बनाइदियो। विकास निर्माणको कामको लागि पनि कहीँ अप्ठ्यारो थियो भने त्यसलाई पनि सहज बनाएको छ यो अध्यादेशले। र तपाईँको व्यापार प्रवर्धनको लागि पनि धेरै अप्ठ्याराहरू, हडलहरू थिए, धेरै फाइलहरू ठाउँ ठाउँमा अड्केर बस्ने, कार्यविधिको कारणले पनि झन्झट हुने, यी यावत कुराहरूलाई सजिलो पार्ने ढङ्गले व्यापारलाई जुन अहिले व्यापार अधोगतितिर लाग्दै थिए तिनलाई चाहिँ अलिक ट्रेकमा ल्याउनको लागि लोकतन्त्रमा उद्योग व्यवसाय गर्ने जुन अधिकार दिएको छ। अब यहाँ उद्योग व्यवसाय बन्द हुने हो भने त सारा दुनियाँ, सारा सामानहरू ट्रेडमा आउँछ, ट्रेडिङ गर्ने बाध्यता हुन्छ। ट्रेडिङ पनि हुन सकिरहेको थिएन कोरोना कालदेखि, रसिया युक्रेन युद्धदेखि, अब यो बिचमा हमास र इजरायलको युद्ध पछि दुनियाँभरिमा मन्दी छ। त्यो मन्दीको अवस्थाबाट नेपाल पनि बाहिर छैन नि त। अनि यही कानुनहरूको कारणले इन्डियामा संशोधन गरिदिएको कारणले इन्डियामा यो मन्दीको असर भएन। अनि हामीले कुनै उद्योगी व्यवसायी सुविधाजनक ढङ्गले व्यापार गर्ने व्यवस्था गर्दाखेरि हो हल्ला हुने, योभन्दा पहिलेको गभर्मेन्टले जस्तो यस्तो कुरा भइरहेछ, यो प्रतिपक्षको सरकार हुँदाखेरि कहिले पनि अध्यादेशै ल्याएको छैन। उहाँहरूले त 80-81मा अध्यादेश ल्याउनु भएको छ नि, पार्लियामेन्ट सुरु हुनुभन्दा जस्ट पहिले ल्याउनु भएको थियो। अनि आफू ल्याउँदा ठिक, त्यही काम अरूले गर्दा बेठिक। कन्टेन्टमा विरोध गर्न सक्नु भएको छैन नि उहाँहरूले। कन्टेन्टमा विरोध गर्नुभएको हो भने कुन कुन विषयमा विरोध भएको हो भन्नु पर्यो नि, विषय भन्न सक्नु भएको छैन। अध्यादेश संवैधानिक व्यवस्था हो, अध्यादेश ल्याउने गभर्मेन्टले ल्याउन पाउँछ पार्लियामेन्ट नचलेको बेला। अब 4 दिनपछि चल्दैछ कि 10 दिनपछि चल्दैछ कि किन चल्नुभन्दा अगाडि ल्यायो, त्यसको आवश्यकता तुरन्तै आवश्यक भएकोले नचलेको बेला ल्यायो गभर्मेन्टले। पार्लियामेन्टमा पेस हुन्छ, पार्लियामेन्टले पास गरेन भने त्यो निष्क्रिय भएर जान्छ। त्यो कानुनी व्यवस्था छ नि। पार्लियामेन्टमा पेस नगर्ने व्यवस्था अब अमेरिकाको राष्ट्रपतिले त पार्लियामेन्टमा पनि पेस गर्नु पर्दैन, सिनेटमा पेस गर्नु पर्दैन उसले ल्याएको अध्यादेशमा।
सिधै पारित।
उसले जुन आदेश पारित गर्छ राष्ट्रपतिले त्यो त सिनेटमा पनि जाँदैन, पार्लियामेन्ट छ भने पार्लियामेन्टमा पनि जाँदैन, कुनै पनि पार्लियामेन्टले मेन्टेरियनले त्यसमा बोल्न पनि पाउँदैन। हामी कहाँ त गभर्मेन्टले अध्यादेशबाट ल्याए पनि नल्याए पनि त्यो पार्लियामेन्टमा पेस हुन्छ, पार्लियामेन्टमा छलफल हुन्छ, पार्लियामेन्टमा बहस हुँदाखेरि त्यो निष्क्रिय पास भएन भने निष्क्रिय भए हुन्छ। कसरी त्यो लोकतन्त्रको एगेन्स्टमा हुन्छ?
त्यसो भने मन्त्रीज्यू, प्रतिपक्षी दलहरूले चाहिँ यो संसद सुचारू हुन लागेको अवस्थाभन्दा अगाडि नै सरकारले चाहिँ यो अध्यादेश ल्यायो भनेर किन उनीहरूले त्यसमा के दम छ त?
अनि मधेसमा एउटा
उखान।
उखान छ, तपाईँले गरेपछि रासलीला अनि अरूले गरेपछि क्यारेक्टर ढिला, यस्तो पनि हुन्छ।
ठिक ठिक, त्यही नै हो।
त्यही त हो नि, तपाईँले ल्याउँदाखेरि जायज लोकतन्त्रको पक्षमा, अनि यो सरकारले ल्याउँदाखेरि यो सरकारको आफ्नो इन्ट्रेस्टमा ल्याएको, आम व्यापारीहरूले यसको स्वागत गरेका छन्, आम मान्छेले यसबाट राहत पाएका छन्।
पब्लिकलाई राहतै छ।
तपाईँ एउटा मान्छे थुनामा छ, त्यसलाई गएर सोध्नुहोस् त, उसले अपिल गर्न पायो, छुटेर अब मुद्दा लड्न पाउँछ। आम जनताको हितमा छ कि छैन त्यसमा पो बोल्नुपर्छ नि। तपाईँले पनि ल्याउनु भएको थियो अध्यादेश, योभन्दा पहिले पनि आएको हो, योभन्दा पछि पनि कुनै गभर्मेन्ट बन्यो भने त्यसले पनि ल्याउँछ।
छ, पहिलाको सरकारले पनि लिएर आएको छ।
अध्यादेश नल्याई, पार्लियामेन्ट नचलेको बेला अध्यादेश नल्याई तत्कालै कुनै आवश्यकता पर्यो भने बाध्यता हुन्छ कि हुँदैन अध्यादेश ल्याएर जनतालाई, आम जनतालाई राहत दिने? अब स्थानीय निकायमा जहाँ प्रमुख उपप्रमुख पनि निलम्बन भएको छन् अथवा कुनै कारणले पदमा छैनन्, चुनाव पनि हुन सकेको छैन भने त्यहाँको काम रोकिराख्ने, यो अध्यादेशले त त्यहाँ पनि व्यवस्था गरेको छ नि। सदस्यहरूमध्येबाट तोकेर, एकजनालाई तोकेर चाहिँ काम कारवाही, जनताको सेवा दिने काम चाहिँ अगाडि बढाउने, यो पनि अलोकतान्त्रिक कुरा हो।
एकजनालाई। त्यसो भने मन्त्रीज्यू, हामी आशावादी बनाउँ, अब एक हप्ता दुई हप्ता कति दिनभित्र चाहिँ सरकारले ल्याएको अध्यादेश अब यो विषयगत रूपमा हाउसमा प्रवेश गरिसकेको छ।
यो
खालि
सर्वसम्मत गर्ने प्रयास भइरहेछ। अब सर्वसम्मत भएन भने पनि अधिकतम सहमति भएर यो अध्यादेश पास हुन्छ। हामी अप्टिमिस्टिक हुनुपर्छ, पोजिटिभ सोच्नुपर्छ, सकारात्मक सोच्नुपर्छ, नेगेटिभ किन सोच्ने? यो सर्वसम्मति हुन्छ। उहाँहरूले हाम्रै सहयात्री दलहरूले उठाएको केही विषय छ भने त्यसलाई कसरी काम मिलाउने हो, मिलाएर लिएर अगाडि बढ्छौँ नि हामी।
त्यसमा संशोधन गरेर केही चिजहरू मिलाउन सक्ने आधार रह्यो, अवस्था छ अझै।
त्यति होइन, प्रतिस्थापन विधेयक ल्याउँदा त जे पनि मिलाउन सकिन्छ नि। त्यहाँ के कुरामा संशय छ, के कुरामा तपाईँको आशंका छ, के कुरा थप्दा घटाउँदा तपाईँको यो अध्यादेशको दुरुपयोग हुने सम्भावना रहँदैन, त्यो त मिलाउन सकिहालिन्छ नि।
खास गरी भूमि सम्बन्धी अध्यादेशको विषयमा चाहिँ मधेसवादी दलहरूले अलिकति यसलाई अलिकति प्रतिक्रियाहरू अथवा उहाँहरूले चाहिँ यो विधेयकमा चाहिँ धेरै नै चिजहरू संशोधन गर्नुपर्ने छ भन्नुभएको छ, त्यो चाहिँ के रहेछ?
सुन्नुहोस्, अब राजा महेन्द्रको पाला जस्तो मधेसमा कहीँ पहाडबाट ल्याएर फडानी गरेर जङ्गलको जमिनमा कोही गाउँमा कोही गाउँ बसाउन सकिन्छ? कोही स्थानीय मान्छेले त्यस्तो मान्छन्? त्यो बेलामा त अब शिक्षा दीक्षाको पनि कमी थियो, त्यो भयो। अहिले मान्छन्? मधेसमै पनि दलितहरू छन्, टोलका टोल छ, गाउँका गाउँ छ, नागरिकता थिएन। 64 सालको संशोधनले जन्मसिद्ध नागरिकता दियो, तिनीहरू त वंशज हुनुपर्ने नागरिक थिए नि, तर जग्गा पनि थिएन। जग्गा जमिन नभएको कारणले नागरिक कुनै प्रमाणै पेश गर्न सकेनन्। अनि त्यो 64 सालको संविधान सभाको चुनावभन्दा पहिले उनीहरू नागरिकता पाए। अहिले पनि कतिपय दलित पिछडिएका जाति जनजातिहरूले त्यो नागरिकता के हो बुझेकै छैनन्, चासो नै छैन, माग्नै आउँदैनन्, लिनै जाँदैनन्, त्यस्तो अहिले पनि होलान्। उनीहरू पनि त जुन ठाउँमा बसोबास गरेका छन् ती गाउँ बस्तीहरू उनीहरूको जग्गा उनीहरूको नाममा दर्ता छैन नि, व्यवस्थित बसोबासको व्यवस्था गर्ने भनेको छ। अब जहाँ जहाँ बसोबास छ, गाउँ बस्ती छ, आजदेखि होइन पचासौँ वर्ष पहिलेदेखि कोही वन बुट्यानको जग्गाभित्र छ, त्यसलाई के गर्नुहुन्छ तपाईँले? हटाइदिनुहुन्छ? हटाउन सकिन्छ? कुनै गभर्मेन्ट आएर हटाउन सक्छ? अनि योभन्दा पहिले त सबैको पालो पालो गभर्मेन्ट बनेको थियो नि, किन गाउँ बस्ती खाली गराइदिएन? कुनै ठाउँमा वन बुट्यान लेखिदिएको छ, कुनै ठाउँमा वन क्षेत्रको जग्गा लेखिदिएको छ। बफर जोनमा बसोबास गर्ने नागरिकहरूको नम्बरी जग्गामा पनि उद्योग धन्दा कल कारखाना लगाउनको लागि वनसँग सहमति लिनुपर्छ। यस्तो यस्तो अप्ठ्यारोलाई कसरी फुकाउन सकिन्छ भनेर ल्याएको हो। अब आशंका छ यसको दुरुपयोग हुन्छ, अब मधेसमा बाहिरको मान्छे ल्याएर बसाइदिन्छ, त्यो सम्भावना अब अहिले छैन, कसैले पनि मान्दैन, कसैले पनि स्वीकार्दैन। त्यो बाहिरको मान्छे ल्याएर बसोबास गराउन थाल्यो भने म कानुन मन्त्री छु त मै पनि त मान्दैन नि त। त्यस्तो दुरुपयोग हुने अवस्था छैन। बरु यसलाई के गर्दाखेरि अब सबैको भनेको कुरा समेट्न सकिन्छ, यो प्रतिस्थापन विधेयकमा सहमति गरेर छलफल गरेर ल्याउन सकिन्छ र त्यो सहमति भयो भने त हाम्रो सहयात्री दल पनि भोलि सहयोग गर्ने वातावरण बन्न सक्छ नि त।
अब मुख्य कुरो यो विधेयकको विषय, यो अध्यादेशको विषयमा हामीले कुराकानी गर्दाखेरि मन्त्रीज्यू हामी आशावादी छौँ पास हुन्छ, तपाईँले पनि भनिसक्नु भएको छ एज अ विभागीय मन्त्री भएको कारणले गर्दाखेरि।
पास हुन्छ, पास हुन्छ।
मुख्य कुरो चुरो कुरो यहाँनिर के छ भने खास गरी उपेन्द्र यादवको पार्टी जसपाले चाहिँ यस विषयमा चाहिँ केही डिमान्ड गरेको छ, भित्री रूपमा पोलिटिकल रूपमा चाहिँ सत्तासीन दलसँग चाहिँ डिमान्ड गरेको छ। उहाँलाई कसरी चित्त बुझाएर तुरुन्तै पारित गर्नुहुन्छ?
होइन, त्यो उहाँहरूले कुनै डिमान्ड पनि गर्नु भएको छैन।
उहाँबाटै अड्किएको छ, बाहिर मिडियामा थुप्रै कुरा आएको छ त।
यो मिडियामा त जे पनि लेखिदिन्छन्, कुन कोणले लेखिदिन्छ, के भनेर लेखिदिन्छ, बिगार्नको पनि लागि पनि लेखिदिन्छ।
तर उहाँलाई चित्त नबुझाइकन त पास हुने अवस्था छैन, जतिसुकै जेसुकै भने पनि।
होइन, उहाँहरूले केही डिमान्ड पनि गर्नु भएको छैन।
केही नगरिकन तपाईँहरूले पास गराउनु छ त, कन्भिन्स गरेर मात्रै, केही नदिकन
होइन, उहाँहरूको कुरा त्यो प्रतिस्थापन विधेयकमा एड्रेस गरेर कुरा गर्न सकिन्छ नि त।
होइन। उहाँले पोलिटिकल रूपमा केही डिमान्ड गरेको कुराहरू आइरहेको छ, त्यो पुरा नगरिकन पास गराउन सक्नुहुन्छ?
केही डिमान्ड छैन उहाँहरूको, केही होइन, केही डिमान्ड छैन। मैले थाहा पाएअनुसार उहाँहरूले त्यस्तो केही भन्नुभएको छैन। यो सब मिडियाको कुरा हो, उहाँहरूले खण्डन पनि गरिसक्नु भएको छ यो कुराहरू। मिडियाले अब उत्तेजित पार्न खोजेको छ, उहाँहरू उत्तेजित भएर केही बोलिदिनु भयो भने उहाँ मिडियालाई सजिलो हुन्छ, न्युज बन्छ भनेर यो गरेको हो।
धेरै मिडियाले लेखेका छन् त, त्यसै त लेखेनन् होला, केही न केही त पत्ता लगायो होलान्
कहाँबाट पत्ता लाग्छ?
होइन, केही न केही भित्री कुरा त पत्ता लगायो होला नि त।
नेपाली काङ्ग्रेसको सभापतिजी र उपेन्द्र यादवजीको बिचमा कुरा भयो, सम्माननीय प्रधानमन्त्री र उपेन्द्रजीको बिचमा कुरा भयो, यो कुरा भयो।
कुरा भए त्यो दिन पारित भएन नि त। अनि
होइन, उहाँहरूले छलफल गर्ने टाइम माग्नुभयो, हामीले ल ठिक छ सारिदिन्छौँ भनेर भनेको। उहाँहरूले 12:40सम्म त निर्णय गर्नुभएको थिएन नि, मै थिएँ पार्लियामेन्टमा। अनि 12:40सम्म उहाँहरूले केही निर्णय नगरेपछि सर्वसम्मति गराउने हो, सहमति गराउने हो भने त्यो प्रस्ताव लिएर जानुको अर्थ थिएन भनेर कार्यसूचीबाट हटाएको, मेरै रिक्वेस्टमा हटाएको।
भनेपछि गिभ एन्ड टेकको त्यस्तो केही कुरा
केही छैन, छैन, छैन। उहाँहरू सहयात्री पार्टी हो, उहाँहरूको हकै छ नि सरकारमा समावेश गर्ने। अब जुन बेला गभर्मेन्ट विस्तार भयो त्यति बेला उहाँहरू सपोर्ट गर्न अलि लेट गर्नुभएको थियो, त्यसैले उहाँहरू चाहिँ सरकारमा सहभागी हुन सक्नु भएन। सरकारमा जाने कुरा त सहयात्री पार्टीहरू समर्थन गरेको पोलिटिकल पार्टीहरूको हकै हुन्छ नि। जुन दिन नेताहरूले उचित समय हेर्नुहुन्छ सहभागी गराइहाल्नुहुन्छ,
त्यो ठुलो कुरो भएन।
त्यो कुन ठुलो कुरा हो?
उहाँले पनि त्यही खोज्नुभयो कि?
होइन, उहाँले त्यस्तो भन्या भए त त्यही दिन हुन्थ्यो नि त। न उहाँले भन्नुभएछ, त्यो कुरा पनि आएको छैन, कन्टेन्टमा मात्रै कुरा भइरहेछ।
अब अर्को महत्त्वपूर्ण विधेयक सामाजिक सञ्जालको दुरुपयोग, साइबर अपराध रोक्न र नियमन गर्न सामाजिक सञ्जाल विधेयक पनि इम्पोर्टेन्ट छ।
हामी कहाँ मात्रै लोकतन्त्र हो?
अब यसलाई अलिकति प्रश्न पारिदिनुहोस्।
अरू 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 अरू
यसमा अब पत्रकार महासङ्घ अथवा अर्को सामाजिक सञ्जाल अनलाइनहरू लगायत केहीको यसमा चाहिँ यो चाहिँ हुबहु पारित गर्न हुँदैन, यसले चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्यो अथवा धेरै चिजहरूलाई अप्ठ्यारो पार्छ भनेर यसरी चाहिँ उहाँहरूले आवाज उठाइराख्नु भएको छ।
उहाँ पत्रकार महासङ्घले उठाएको कुराको म सम्मान गर्छु, तर जसरी दुरुपयोग भइरहेछ सामाजिक सञ्जालको, कुनै मान्छेको मुखौटा, केटाकेटीको मुखौटा राखिदिने अनि सारा बडी अरूको किस सिन देखाइदिने, कुनैको श्रद्धाञ्जली लेखिदिने मरेको भनेर, जे पायो जसको जस्तो किसिमले चरित्र हत्या हुन्छ।
राखेर
अब पोलिटिकल पार्टीहरूले जनताको बिचमा नगइकन जनतासँग सहकार्य गर्ने कुरा छोडेर आफ्नो पक्षमा वातावरण बनाउन एउटा एउटा पोलिटिकल पार्टीसँग व्यक्तिसँग 200-400 त्यो सोसल मिडियाको पेज हुने, युट्युबर आफ्नो मान्छेसँग सञ्चालन गराउन लगाउने, जनताको भन्दा पब्लिक ओपिनियन आफ्नो सोसल मिडिया पेजबाट क्रिएट गरिदिने,
प्रमुख दलहरूले चाहिँ
त्यो फेक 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 किसिमको माहौल क्रिएट गरिदिने। तपाईँले सत्य कुरा केही बोल्नु भएको छ, तपाईँको खिलाफमा 500 नेगेटिभ कमेन्ट हुन्छ, अनि त्यो कमेन्ट भद्दा गाली गलौज समेत हुन्छ। चरित्र हत्या कति मान्छेले सुसाइड गर्ने स्थितिसम्म पुग्ने अवस्था हुन्छ।
छ।
अरू लोकतान्त्रिक, हामी मात्रै लोकतान्त्रिक देश हौँ, अरू लोकतान्त्रिक देशहरूमा के व्यवस्था छ? म चाइनाको कुरा गर्दैन, म कम्युनिस्ट कन्ट्रीहरूमा के व्यवस्था छ त्यति कुरा गर्दैन।
चाइनामा त ब्यान्ड नै छ।
तपाईँ जानुहुन्छ भने त्यहाँ तपाईँको यो घर अमेरिका भारतकै कुरा गरौँ, त्यहाँ नियमन छैन, कन्ट्रोल छैन, जसलाई जे मन लाग्छ त्यही लेख्या छ।
अमेरिका भारतै कुरा गरौँ, अरू कन्ट्रीहरू कुरा गरौँ, छ, त्यहाँ कैद छ, जरिवाना छ।
कसैको छोरीचेलीलाई गाली गरेको छ, बहिनीलाई गाली गरेको छ, बहिनीको कसैको केटासँग लगाएर सोसल मिडियामा हालिदिएको छ, अनि कसले हाल्यो भन्ने कुरा थाहा पनि नहुने। प्लेटफर्म दर्ता गर्नु त पर्यो नि।
पर्यो पर्यो,
तपाईँले मलाई गाली गर्नुभयो, सन्तोषजीले मलाई गाली गर्नुभयो भने मलाई कसले गाली गर्यो त्यो कुरा मैले थाहा नपाउने, मेरो बारेमा डिप फेक हालिदिएको छ, ब्लुमिङ गरिदिएको छ, अनि मलाई कसले गाली गर्यो अथवा गभर्मेन्टलाई मैले उजुर गर्दा गभर्मेन्टले कसले गाली गर्यो भन्ने कुरा पनि थाहा नपाउनु पर्ने।
पाउनुपर्छ। मन्त्रीज्यू, तपाईँ पनि यो मारमा पर्नु भएको छ?
त्यो
धेरै मान्छेहरू पर्या भन्ने कुराहरू आइरहेको छ अब कहीँ न कहीँ।
होइन, म परेको छैन, तर अरूले परेको हेरेको छु नि म। सत्य कुरा बोले पनि तपाईँको 500 पेजमा एकैचोटि 2 सेकेन्ड पनि लाग्दैन, 500 मान्छेले गाली गरिसकेका हुन्छ। त्यो जेन्युइन हो। त्यो त सोसल मिडियामा आफ्नो पेज चलाउने, 500 एउटा एउटा नेताले 500-700 पेज चलाएको छ, तुरन्त उसको बारेमा केही बोलिदिनुहोस् तपाईँले, अनि गाली गलौज सुरु हुन्छ तपाईँको बारेमा, अनि डरले राम्रो मान्छेले बोल्नै नसक्ने। अस्ति गिरिमनजीको श्रद्धाञ्जली भनेर लेखिदियो, थाहा पाउनु भयो होला नि।
हो हो,
अनि घर परिवारमा के बित्या होला त्यति बेला, उहाँसँग तुरन्त कन्ट्याक्ट भएन भने मान्छेको कस्तो होला, त्यो घरमा घटना घट्न सक्थ्यो नि।
धेरै नेताहरूको त्यस्तो नेगेटिभहरू राखिदिने ट्रेन्ड पनि बढिरहेको छ।
अनि कुनै नेताको कुनै मान्छेको रिस तपाईँसँग रिस छ भने तपाईँले हाल्न लगाइदिनुहोस्, त्यो मान्छे कहाँ छ खोज तलास गर्दा दुबईमा छ कि कहाँ छ, को मान्छे हो त्यो पनि थाहा हुँदैन, फेक आइडी बनाएको छ त आइडी त सत्य हुनु पर्यो नि। यसमा केही कुरा मिलेको छैन। पार्लियामेन्टमा पेस भइसकेको छ, पार्लियामेन्टेरियनहरूले त्यसमा संशोधन हाल्ने व्यवस्था छ, त्यो छलफल हुन्छ। अब नियमन गर्ने व्यवस्था, त्यो प्लेटफर्म दर्ता गर्ने व्यवस्थालाई कडाइका साथ पालन गर्ने गरी अब यसको सरकारले पनि दुरुपयोग नगर्ने अवस्था कसरी हुन्छ त्यो मिलाउन सकिन्छ नि, त्यो मिलाउँछौँ,
भनेपछि यो विधेयक पनि पारित हुन्छ।
पारित हुन्छ।
यसले
यसले कति विकृति जन्माएको छ, राम्रो मान्छेहरू सब परेसान छन्। यो सोसल मिडियामा जे मन लाग्यो त्यही भनिदिने, सत्य न्युज भन्दा असत्यतिर हामी हाम्रो कस्तो चरित्र बन्न थाल्यो, गाली गलौज गर्ने, ब्लुमिङ गर्ने, डिप फेक
अनि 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 अलिकति अनि गाउँघरतिर चाहिँ त्यही न्युजलाई, त्यही सेयरलाई चाहिँ हेरेर जो मान्छेलाई अलिकति पढ्न आउँदैन तिनीहरूले त्यसलाई सेयर गरिदिने, पत्याइदिने।
गर्ने, ट्रोल गर्ने। त्यही पब्लिक ओपिनियन क्रिएट गरिदिने। सत्यभन्दा कति टाढा टाढाको कुराहरू पनि सत्य जस्तो मान्छेले त यही सत्य हो। तपाईँ कहाँ गएर सफाइ दिनुहुन्छ? तपाईँले यो सोसल मिडिया पेज चलाउनु भएको छैन भने तपाईँको पक्षमा बोल्ने त एउटा मान्छे हुँदैन।
यो त मन्त्रीज्यू अझ यो त गाउँ गाउँमा यसको बारेमा छ नि, यो सोसल मिडियाको बारेमा यो अलिकति फेक आइडी के हो अथवा चाहिँ यसका टर्म्स कन्डिसन भन्ने कुरा त सरकारले गाउँ गाउँसम्म एउटा चाहिँ यसको हिम अलिकति छ, अब अलिकति इन्फर्मेसन दिनुपर्ने स्थिति त हो नि त।
अनि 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 अनि
यो त इन्फर्मेसन त दिएको छैन नि त, सबैको दायित्व हो, स्थानीय तहदेखि लिएर।
त्यो खालि सबैको दायित्व हो नि त, देश हाम्रो सबैको हो नि। खालि गभर्मेन्टले सबै कुरा गभर्मेन्टले गरिदिने? यहाँका बुद्धिजीवीहरू, यहाँका पढे लेखेका मान्छेहरू, यहाँ कानुन बुझ्ने मान्छेहरूले पनि त यो समाजमा यो गलत हो, यो सही हो भन्न सक्नु पर्यो नि त। कसैले फुर्सद पनि छैन त्यो सही गलत भन्ने। राम्रो मान्छेले डिफेन्ड गर्न जाँदैन कसैको, तर नराम्रो मान्छेले भित्रभित्र फेस यो सोसल मिडियामा आइडी राखेको छ अनि त्यो आइडीको भरमा चाहिँ एउटा यस्तो माहौल क्रिएट गरिदिन्छ, तपाईँले राम्रो भन्नुभयो त्यो राम्रो कुरा आउँदैन, उसले अर्कोले नराम्रो इम्पोज गरिदिन्छ माथिबाट।
नराम्रो। अझ अलिकति प्रश्न पारिदिनु न मन्त्रीज्यू, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र सुरक्षामा खलल पार्ने इस्यु त छँदैछ, त्यो संविधानमै उल्लेख गरेका चिजहरू हो। त्यस्तो के चिज छ जसले गर्दाखेरि सामाजिक सञ्जालमा भएको जुन विधेयकमा भएका इस्यु जुन त्यस्तो के बाँधिएको छ र केही कमेन्टहरू आएको छ?
मेरो कुरा सुन्नु न, जुन कुरा जुन मेरो कुरा सुन्नु न, संविधानमा उल्लेख भएको कुरा पनि त कानुन बन्छ नि। धेरै यस्तो 37, 38, 39वटा कानुन यस्तो पनि छन् जुन संविधानले व्यवस्था गरेको छ तर अहिलेसम्म बनेको छैन, त्यो पनि हामी बनाउने क्रममा छौँ नि। संविधानमा भनेको छ राष्ट्रिय अखण्डतामा आँच आउने कुरा, दुईटा कम्युनिटीलाई लडाउने कुरा, यस्ता अनेक कुराहरू संविधानले व्यवस्था गरेको छ, त्यसको पनि त कानुन बनाउनु पर्छ नि।
लडाउने कुरा
जब संविधानले व्यवस्था गरेको कानुन बन्दैछ भने यसमा ऐतराज गर्ने के कुरा हो? यसमा केही कुराको कारणले, जुन जुन अंशको कारणले लोकतान्त्रिक व्यवस्थामा बोल्ने अधिकारमा हनन हुन्छ त्यो मिलाउन सकिन्छ, मिलाउँला।
त्यति मात्रै।
सम्बन्धित मन्त्रीले पार्लियामेन्ट मेम्बरहरूले उठाएपछि ग्रहण गर्न सक्ने उहाँको अधिकार हो। उहाँले ग्रहण गर्नुभयो भने त्यो सुधार भएर जान्छ।
भनेपछि यो विधेयक पनि चाँडै नै पारित हुन्छ भनेर हामी आशावादी भन्न सकिन्छ।
पारित जुन जुन यो अधिवेशन विधेयक अधिवेशन हो र कानुन मन्त्रालय लगायतका धेरै मन्त्रालयहरूले यो पार्लियामेन्टमा विधेयक दर्ता पनि गराइसक्नु भएको छ र आउने 4 गतेसम्मको कार्यसूचीमा पनि अब विभिन्न मन्त्रालयले विधेयकहरू दर्ता गर्ने, त्यसमा भोटिङ हुने, त्यो छलफलमा पार्लियामेन्टमा जाने, यी कामहरू अब यो विधेयक अधिवेशन भएकोले लगातार मलाई लाग्छ कानुन मन्त्रालय र अन्य मन्त्रालयहरूले अब गृहकै प्रहरी सम्बन्धी, सशस्त्र प्रहरी सम्बन्धी आइसकेको छ।
निजामती।
हिजै विधान अप्पर हाउसको विधान समितिबाट कानुन व्यवसायी परिषदको संशोधन सम्बन्धमा सहमति भएर पास भएको छ, त्यो प्रतिवेदन पनि पेश हुन्छ। यी यावत विधेयकहरू पार्लियामेन्टमा पास हुन्छन्, पेश हुन्छन्, छलफल हुन्छन् र यो लोकतान्त्रिक तरिकाले पार्लियामेन्टको सुप्रिमेसी त पार्लियामेन्टले नै गर्ने हो नि अल्टिमेटली। त्यसमा थपघट गर्ने कुरा कुनै पनि विधेयकमा के मन परेन, के मन पर्यो त्यो व्यक्तिगत कुरा होला कसैको, तर पार्लियामेन्ट मेम्बरहरूले त्यसमा संशोधन हाल्न सक्ने अथवा मन्त्रीलाई चाहिँ यो सुधार गर्नुहोस् भनेर पार्लियामेन्टमा बोलेपछि मन्त्रीले ग्रहण गरेपछि त्यो सुधार त हुन्छ नि।
मन्त्रीज्यू, अब हामी कार्यक्रमको अन्तिममा छौँ, छोटकरीमा कार्यक्रमको समय सिद्धि नै सकेको छ। अब यो हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा पनि लिइन्छ र थुप्रै विधेयकहरू पारित गर्नुपर्ने दायित्व छ। हामी कतिवटा विधेयक यो अधिवेशनमा पारित हुन्छ भनेर आशावादी गर्न सकिन्छ। एक अर्को चाहिँ के छ भने जस्तो संविधान कार्यान्वयनकै लागि महत्त्वपूर्ण स्थानीय तहमा, प्रदेशमा र सङ्घमै बनाउनु पर्ने केही कानुनहरू छन्, ती कानुनहरू यो अधिवेशनमा पारित हुन्छ कि हुँदैन?
यो संविधान अनुसार बनाउनु पर्ने कानुनहरू विभिन्न मन्त्रालयले, कानुन मन्त्रालयले निर्माण गर्ने विधेयकहरू निर्माण गर्ने काम गरिरहेछ। कतिपय विधेयकहरू त पार्लियामेन्टमा गइ पनि सक्यो, कतिपय तयारीको अवस्थामा छन्, कुनै क्याबिनेटमा गएको छलफलको लागि, कानुन मन्त्रालयले पनि 6-7 वटा कानुनहरू तत्कालै संशोधनमा लिएर जानुपर्ने हामीले तयारी गरिरहेछौँ। ती कानुनहरू कस्ता हुन् भने एटर्नी जनरल, योभन्दा पहिलेको एटर्नी जनरल दिनमणिजीको पालामा उहाँको अध्यक्षतामा एउटा समिति गठन भएको थियो र सर्वोच्चको न्यायाधीश समेतको उपस्थितिमा त्यो कमिटीले तयार गरेको छ। फौजदारी कार्यविधि संहिता, देवानी कार्यविधि संहिता, विवाहको उमेर सम्बन्धमा वा सजाय, यो विवाह कम उमेरको केटाकेटीले, अब 20 वर्षभन्दा कम उमेरको केटाकेटीले विवाह गरिसकेको विवाहलाई रेप केस मुद्दा चलाइदिने, शरीर बन्धक मुद्दा चलाइदिने, त्यस सम्बन्धमा सजाय घटाएर जाने।
गर्न पाउने मान्यता।
रोमियो जुलियटको बारेमा पनि छ, 3 वर्षको भन्दा कम फरक उमेर कम फरक भएको केटाकेटीको बारेमा, जबरजस्ती कर्नीको बारेमा पनि थप केही सुधारहरू गरेर जाने कानुनहरू। यो अग्रिम जमानतको व्यवस्था अरू लोकतान्त्रिक मुल्कहरूमा छ, हामीले पनि कतिसम्म गर्ने, के के नेगेटिभ लिस्ट बनाएर त्यो अग्रिम पहिले नै पुलिस प्रहरी प्रशासनले मलाई एरेस्ट गर्ने सम्भावना शङ्का लाग्यो भने कोर्टमा गएर जमानत लिन सक्ने, अनि पुलिसले समात्न खोजे कोर्टमा छलफल हुने, पुलिसको समात्ने कारणहरू जायज छैनन् भने कोर्टले छोड्न सक्ने, त्यो कानुनहरू पनि हामी अध्ययन गर्दैछौँ। वरिष्ठ अधिवक्ताहरूजीसँग कानुन मन्त्रालयमा हामीले छलफल गरिसक्यौँ, कतिचोटि गरिसक्यौँ। यो प्रदेश स्तरीय विभिन्न प्रदेशमा पनि हामी यो कानुन मन्त्रालयले छलफल बढाएको छ। त्यहाँको उच्च अदालतको न्यायाधीशहरूसँग मध्य प्रदेशमै अस्ति भयो, कानुन अधिकृतहरूसँग, निःशुल्क यो कानुन सहायता समितिका अधिकृतहरूसँग, सरकारी वकिलसँग यो फौजदारी देवानी कानुन संशोधनको लागि यो ओखलढुङ्गा र वीरगञ्ज कोर्ट, हाई कोर्ट जुन छ अस्थायी अदालत छ, तर सबभन्दा बढी मुद्दाको चाप छ, त्यसलाई पनि अन्य अदालत सरह नै व्यवस्था हुने गरी थायी किसिमको इजलास बनाउने, कानुनमा जहाँ जहाँ कमी कमजोरी छ, जुन जुन कारणले आम जनतालाई न्याय पाउने अवस्थामा गाह्रो भइरहेछ, ती कानुनहरू हामी सबै संशोधन।
भनेपछि म्याक्सिमम विधेयक यो अधिवेशनमा पारित हुन्छ भनेर।
यो सम्माननीय सभामुखजीले पनि भनिसक्नुभयो, यो हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा लगाउँ र अधिकांश पेन्डिङ रहेका विभिन्न समितिमा रहेका कानुनहरू सर्वसम्मति गरेर पास गराउने प्रयासहरू भइरहेछ। अब विभिन्न मन्त्रालयले पनि दिनरात लागेर अरू काम छोडेर भए पनि यो कानुनहरूको संशोधनको प्रक्रिया अगाडि बढाइरहेको छ। क्याबिनेटमा छ, पार्लियामेन्टमा छ, कुनै समितिमा छ, कुनै मन्त्रालयमा अध्ययनको सिलसिलामा छ, यो सबै पार्लियामेन्टमा जान्छन् र मलाई विश्वास छ यो पारित पनि हुन्छ।
हुन्छ मन्त्रीज्यू, व्यस्त समयमा पनि नेपाल टेलिभिजनमा आएर अब खास गरी विधेयकहरूकै विषयमा धेरै चिजहरू जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता अजय कुमार चौरासिया। खास गरी सरकारले ल्याएको अध्यादेश एवं पछिल्लो विधेयकहरू र यो विधेयक अध्यादेशहरू कहिले कसरी पारित हुन्छ, यसको आवश्यकता औचित्य के छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।